हेलो गाइज, ल स्वागत छ है आजको मेरो नयाँ भिडियोमा। सो आज भने चाहिँ म सधैँ जस्तो पहिला जस्तो पोल्यान्डहरूको अपडेट र युरोपको कुनै पनि ठाउँको अपडेटहरू लिएर आउँथेँ भने आज चाहिँ मैले छुट्टै किसिमको भिडियो लिएर आएको छु। सो गाइजहरू, तपाईँहरूलाई पनि तपाईँको लाइफमा पनि युज हुनसक्छ तर नहुन पनि सक्छ है। तर खास ठुलो कुरा होइन, नर्मल कुरा हो। मैले यो चाहिँ दबाईको बारेमा भन्दैछु। सो कसलाई युज हुन्छ कसलाई हुँदैन त्यो युज गरिसकेपछि थाहा होला। तर मलाई चाहिँ आवश्यक पर्ने हुनाले चाहिँ म चाहिँ जुत्ता लगाएर किचनमा काम गर्ने हुँदा चाहिँ त्यो अब धेरै जुत्ताहरू युज गर्नेहरूलाई खुट्टा चिलाउनेहरूको बारेमा, चिलाउने जसलाई एलर्जी जस्तो हुन्छ, सो त्यसको लागि चाहिँ नर्मल दबाईहरू युज गर्दा चाहिँ मलाई चाहिँ एकदम ठिक भएको छ। सो त्यस कारणले चाहिँ मलाई थाहा भएको कुराहरू किन सेयर नगर्ने भनेर चाहिँ मैले चाहिँ आज सेयर गरौँ भनेर चाहिँ मैले चाहिँ दबाई लिएको छु। मेरो चाहिँ पहिला एकदम खुट्टाहरू चिलाउने, किचनमा काम गर्दा दुबईतिर हुँदा यताउति, त्यसपछि चाहिँ मलाई नेपालबाट चाहिँ यो सोनाडम भन्ने चाहिँ औषधि मलाम पठाइदियो। अनि त्यो लगाइसकेपछि चाहिँ मेरो खुट्टाहरू चिलाउनु त छोडेको। अनि फेरि अरू हातहरूमा एलर्जी यताउति भए पनि त्यो लगाइसकेपछि चाहिँ एकदम ठिक हुने। त्यस कारणले चाहिँ मैले आज चाहिँ यो सोनाडम भन्ने चाहिँ औषधि छ है। तपाईँहरू विदेशतिर जाँदै हुनुहुन्छ, कोही पनि हुनुहुन्छ भने चाहिँ यो चाहिँ लिएर आउनु होला 2 प्याकेट जति है। त कतै जुत्ता लगाइराख्ने, खुट्टाहरू चिलाउने समस्या छ भने चाहिँ तपाईँहरू नेपालबाट फार्मेसीबाट लिएर आउँदा चाहिँ एकदम चिलाउनको लागि एकदम राम्रो छ है। मेरो रुममा भएको साथीहरू लगभग हामीले चाहिँ लगभग सबैसँग ती दुई तिनजना लिएर चाहिँ राखेको छौँ। त्यस कारणले चाहिँ यो चाहिँ एकदम चिलाउनको लागि चाहिँ हात चिलाउनेबाट खुट्टाहरू हातहरू चिलाउने या कुनै पनि शरीरको अङ्गमा चिलायो भने चाहिँ यो एकदम बेस्ट छ है। एक दुईचोटि चिलाएर अलिअलि भएर एकचोटि युज गर्नु होइन, अब भएर धेरै चिलाउने घाउहरू हुने भएको छ भने चाहिँ युज गर्नु। अब अरू त्यहाँभन्दा बेसी चाहिँ भइरहेछ भने चाहिँ एकचोटि डक्टरको सल्लाह अनुसार चाहिँ युज गर्नु होला। सो म अलिअलि नर्मल हो भनेर एक दुईचोटिमा सन्चो भयो भने चाहिँ युज गर्दा यो एकदम बेस्ट छ है। अरू पनि होला होइन, अब थाहा नभएको कुरा। मलाई चाहिँ यसले एकदम दागहरू यताउति चाहिँ सन्चो गराएको हुनाले चाहिँ सेयर गरौँ भनेर चाहिँ मैले सोचिरहेको थिएँ केही दिनदेखि। त्यस कारणले चाहिँ यो चाहिँ युज गरौँ भनेर चाहिँ एउटा भिडियो बनाउँछु भनेर चाहिँ सोचिरहेको थिएँ। कुनै पनि त्यसो जाँदै हुनुहुन्छ र अब विदेशतिर जाँदै हुनुहुन्छ भने चाहिँ सिटामोलहरू, नर्मल औषधि, ब्यान्डेजहरू, थोरै आफूलाई चाहिने कुराहरू, खानाहरू, ब्यान्डेजहरू, थोरै आफूलाई टाउको दुखेको आफूलाई चाहिने औषधि, नर्मल बेसिक होइन सामानहरू चाहिँ लिएर आउँदा हुन्छ। सो यस कारण फर्स्टमा आउँदै हुनुहुन्छ भने केही थाहा छैन त्यो देशको भने चाहिँ खुट्टा चिलाउने समस्या छ भने चाहिँ यो चाहिँ सोनाडम लिएर आउनु होला। अनि औषधिहरू चाहिँ पेट दुखेको, टाउको दुखेको, खोरो अनि भिक्सहरू, त्यो नर्मलहरू चिज भइहाल्यो, त्यो पनि झोलामा हाल्नु होला। यो रुगा खोकी अनि फेरि टाउको दुख्ने भनेको चाहिँ हत्तपत्त भइराख्ने चिजहरू हो। त्यस कारणले चाहिँ चिलाउने भनेको चाहिँ जुत्ताहरू हामीले पेन लगाइराखिन्छ नि त, त्यस कारणले चाहिँ चिलाउँछ। त्यस कारणले चाहिँ मैले सानो इन्फर्मेसन दिउँ भनेर चाहिँ यो भिडियो लिएर आएको हो है। सो त्यस कारणले चाहिँ धेरै कुराहरू छैन भन्दै धेरै कुराहरू किन गर्ने होइन, अर्को भिडियोमा चाहिँ हामी चाहिँ पुरानै कुराहरूलाई लिएर चाहिँ बनाउनेछौँ भन्दै आजको लागि चाहिँ यहीँ बिदा हुन्छु। तपाईँहरू यदि जोडिन चाहनुहुन्छ भने चाहिँ फेसबुक, इन्स्टाग्राम, टिकटक, मेरो युट्युब च्यानलहरू सब सेम छ। सो तपाईँहरू त्यहाँ पनि जोड्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छु। जय देश, जय विदेश।